गरिदिन्छु।
हुन्छ, त्यसै गर्दा पनि हुन्छ। नभए यसलाई म अब यो म वेबसाइटै देखाउँछु, म यो पावर पोइन्ट फुल देखाउँदिनँ। साथीहरूलाई म यहीँ हाल्छु, यहाँ सँगसँगै यसो हेर्नु पनि हुन्छ होला नि त, होइन?
ए हुन्छ हुन्छ, त्यसो गरे नि।
ल, म एउटा यो एउटा ई पुस्तकालय, यो धेरै साथीहरूले हामीले प्रयोग गर्ने गरेको वेबसाइट्स हो यो। म यसमा चाहिँ यो विशेष गरेर हामी माथिल्लो लेभलमा पढाउने साथीहरूलाई चाहिँ त्यति पुस्तकहरू यहाँ चाहिँ पुस्तकहरू मात्रै बढी पाइँदो रहेछ, होइन सर? म त्यो वेबसाइट देखाउन गइरहेको छु। यसमा चाहिँ के रहेछ भन्दाखेरि मैले त्यो वेबसाइट खोल्न गइरहेको छु। विशेष गरेर हामीहरूले हाई स्कुल लेभलका अनि विद्यालय लेभलका विभिन्न पुस्तकहरू अनि विभिन्न लेखहरू, रचनाहरू भएको सामग्री हामी यहाँ पाउने रहेछौँ। सर देख्नुभयो सर?
देखिएछ, देखिएछ सर।
यो वेबसाइट चाहिँ हामीहरूले अब यहाँ लिट्रेचरसँग सम्बन्धित सामग्रीहरू छन्। कोर्स मैले सरलाई लिङ्क हालिदिएको छु सर, सरले पनि खोलेर सँगसँगै खोलेर जाउँ, त्यसो गर्दा सरलाई सजिलो हुन्छ। कोर्स मेटेरियल्सहरू छ त्यहाँ, टिचिङ मेटेरियल्सहरू पाउन सक्नुहुन्छ। जस्तो कोर्स मेटेरियल्सको कुरा मैले यहाँ क्लिक गरेँ एकछिन, म यो यसलाई त्यो धेरै जान्न। अब यहाँ यसले क्याटेगोराइज गरेको छ course material, teaching material, reference material, other educational material, newspaper, magazine भनेर यसमा हरेक आइटम कति कति छन् भनेर सबै आइटमको बारेमा यहाँ विश्लेषण गरेको छ। सरहरूले त्यो यो लिङ्कबाट खोलेर हेर्न सक्नुहुनेछ। र यहाँबाट हामीहरूले विशेष गरेर विद्यालय यहाँ माथि पनि यसो कर्सर देखाइएको छ, कोर्स मेटेरियल्स भनेर देखाएको छ, यही भइहाल्यो। अनि टिचिङ मेटेरियल्स भनेर देखाइएको छ यहाँ। टिचिङ मेटेरियल्समा हामीहरूले कुन कुन टिचिङ कुन कुन सब्जेक्टको हामीहरूले खोज्ने हो त्यो हामी त्यो खोजेर यहाँ दिएको अनुसार, जस्तो मान्ने ल साइन्सको एउटा, ल म्याथमेटिक्सको एउटा यहाँ मैले खोलेँ। अब यसरी खोलेर हामीहरूले म्याथमेटिक्ससँग सम्बन्धित जस्तो यो अहिलेको यो किताब पनि छ यहाँ, हेर्नु इङ्ग्लिस मिडियमको किताब छ। सर अहिले त उच्च मावि भए पनि स्कुल लेभलमा पनि हामीले पढाउनु पर्ने हुन्छ। इङ्ग्लिस मिडियमको बुक छ, नेपाली मिडियमको बुक छ। यो यहाँ चाहिँ विभिन्न किसिमका शैक्षिक सामग्री निर्देशिकाहरू छ, तालिम सामग्रीहरू छ। अर्थात् गभर्मेन्टले प्रकाशन गरेका सबै यो अहिले जुन ओपिटी म्याथको निर्देशिकाहरू, अहिले नयाँ करिकुलमको निर्देशिकाहरू सबै यहाँ हामी कोर्स कन्टेन्टमा पाउन सक्छौँ। यस किसिमबाट सरले धेरै किताबहरू यहाँबाट भेट्न सक्नुहुनेछ। अनि त्यस्तै गरेर यहाँबाट चाहिँ हामीले अर्को अब यो पढाइ कक्षा कोठामा प्रयोग गर्नको लागि प्रयोग गर्ने विभिन्न किसिमका सामग्रीहरू छन् यहाँ, होइन? अदर क्याटेगोरीका जस्तो reference material, newspaper, other educational materials भनेर यहाँ राखिएको छ। अदर एजुकेसनल मेटेरियल्समा हामीहरूले ओएलई नेपालको यहाँ करिकुलम छ 1 देखि 8सम्मको, यहाँ म अलिकति देखाउन चाहेँ। यहाँबाट सरले हेर्नुभयो भने यहाँ अर्को ओएलई नेपाल भन्ने छ, यहाँ म यहीँबाट लगेँ। ओएलई नेपाल छ यहाँ। यहाँ हेर्दै जानुहोस् सरहरूले, यहाँनिर के देखिन्छ भने एउटा साइन्स डियर वाक भन्ने एउटा छ। यसको एप्लिकेसन म बताउँछु। विभिन्न किताबहरू छन् यहाँ। यहाँनिर हामीले हेऱ्यौँ भने यो फेट छ। यो फेट भनेको विशेष गरेर यहाँ +2 लेभलको साइन्समा पढाउने सरहरू पनि हुनुहुन्छ। म सरहरूलाई साइन्सको धेरै राम्रो छ यो साइन्सको लागि। साइन्समा चाहिँ जस्तो प्र्याक्टिकल भर्चुअल ल्याब छ यहाँ। भर्चुअल ल्याबको रूपमा हामीहरूले विभिन्न किसिमका सामग्रीहरू जस्तो फिजिक्सको सामग्री यहाँ छ, साइन्सको छ, बायोलोजी छ। म एउटा फिजिक्सको यहाँ देखाएँ। यहाँ फिजिक्सको यो सिमुलेसन्स टुल्स भन्छ यसलाई। सिमुलेसन टुल्सले चाहिँ विभिन्न किसिमका सामग्रीहरू त्यो पनि भर्चुअल ल्याबमा यसले देखाउँछ। अनि त्यस्तै गरेर atomic interactions, balancing chemical equation, यहाँ एउटा हेर्नु, म एउटा यहाँ ब्यालेन्सिङ केमिकल इक्वेसनको एउटा टुल्स देखाउन गइरहेको छु। अब यो यसलाई डाउनलोड पनि गर्न सकिन्छ यो टुल्सलाई, सिमुलेसन टुल्सलाई। यो चाहिँ एउटा सामान्य मैले एक्जाम्पल मात्रै हो, सरलाई त्यो मैले दिएको वेबसाइट्समा भेट्न सक्नुहुनेछ। र यहाँबाट चाहिँ हामीहरूले विभिन्न यहाँ हेर्नु, यो कुनै पनि सामग्रीलाई हामीहरूले ब्यालेन्स केमिकल इक्वेसन यसरी जस्तो यहाँ केमिकल विद्यार्थीहरूको लागि केमिकल इक्वेसनमा यहाँनिर अब हेर्नु लेभल छ, स्टार्ट लेभल। अब कुन लेभलको हामीहरूले केमिकल इक्वेसन सिकाउन आँट्दैछौँ, अब त्यो लेभलको जस्तो मान्नु 2 लेभलको सिकाउने भयो भने यहाँ हेर्नु रुलर्स, मार्कर्स विभिन्न प्रयोग गरेर हामीहरू गर्न सक्छौँ। जस्तो एउटा मैले एक्जाम्पल गरेँ 2 लेभलको। अब हेर्नु यहाँ, अब यहाँनिर हामीहरूले एउटा सामान चेक गरौँ त यसलाई हेर्नु +2 भयो। अब त्यस्तै गरेर यहाँ अर्को सामग्रीहरू हामीहरू यहाँ स्कोर चेकको रूपमा पनि लिन सकिन्छ। यस्ता हामीहरूले अरू कुनै कुनै सामग्रीहरू हामी एड गर्न सक्छौँ। यो जुन जस्तो यहाँ फोर्स ब्यालेन्स गर्नलाई के गर्दा ब्यालेन्स हुन्छ, कता राख्दा ब्यालेन्स हुन्छ भन्ने यसलाई यहाँ प्र्याक्टिकली हामी देखाउन सकिन्छ। यो चाहिँ हामीहरू यो लोडलाई यो लोडलाई त सार्न सकिन्छ। यहाँनिर अलिकति यहाँ हेर्नु, अब यसलाई चेक गरौँ, यी हेर्नु है। अब यो भर्चुअल ल्याब भयो। अब जस्तो यो यसलाई यता गर्नुभयो भने यसलाई त के गर्नु पर्यो त अब हामीहरूले भने अलिकति म थोरै अलिकति सार्नु, यता यहाँनिर राखेँ, यहाँनिर राख्दा हुन्छ कि ब्यालेन्स, ए यहाँ राख्दा पनि झन् भएन। अब भनेपछि यसलाई नजिक राख्दा हुन्छ कि, अब यस किसिमबाट हामीहरूले यसलाई यहाँनिर राख्दाखेरि चाहिँ ब्यालेन्स हुँदो रहेछ। भनेपछि क्लास 10 को विद्यार्थीलाई यो मोमेन्टको नियम पढाउनको लागि यो सामग्रीले साह्रै सहयोग गर्छ। यो सरहरूले अहिले हेर्न सक्नुहुन्छ, आफैले प्रयोग गर्न सक्नुहुन्छ भन्दै म अगाडि बढेँ सर। अब हामीहरूका 39-40 वटा छन्, अलिकति हामीहरूले समय छिटो छ यसमा केही सर अगाडि बढौँ, केही कमेन्ट आएको छ सरहरूको? सर श्रीकृष्ण सर, श्रीकृष्ण सर यसमा केही कमेन्ट छ? ल
अगाडि बढौँ सर, ठिक छ सर।
ल ल, अब यहाँ सरहरूले यसलाई चाहिँ प्रयोग गरेर त्यो खोलेर गर्न सक्नुहुन्छ। म यहाँ यो त्यति धेरै गइनँ, हामी +2 लेभलका साथीहरूलाई प्रायः जसोले यो प्रयोग गर्ने गरेका छौँ भन्ने मलाई लाग्छ। अनि त्यस्तै गरेर अब म अर्को वेबसाइट्सको बारेमा म यहाँ देखाउन गइरहेको छु। अर्को वेबसाइट्स भनेको यो ओएलईको कुरा, ई पाठको कुरा छ। यो ई पाठ कक्षा 1 देखि 8 सम्म छ, मैले सरलाई देखाएँ। यो चाहिँ हामीले यहाँ मेरो स्लाइड देख्नुभएको छ यो सर अहिले?
देखिएछ, देखिएछ सर।
ए ल, म यो चाहिँ म अहिले सर यसैबाट म कक्षा 11 को म्याथमेटिक्स अहिले म अनलाइनबाट पढाइरहेको छु। मैले धेरै यसबाट हेल्प लिइरहेको छु सर। यो खुला किताब.com भन्ने सरहरूले धेरैले प्रयोग पनि गर्नुभएको होला। अब यहाँ हामीहरूले 11 12 का सबै कोर्सहरू यहाँ छन्। सबभन्दा सजिलो त के छ भने हामीहरूले त्यो कोर्स कन्टेन्टमा भएका मेटेरियल्सहरू पनि यसले कतिपय यहाँ राखिदिएको छ। जस्तो म्याथमेटिक्सको कुरा गरौँ मैले, अब बढी म म्याथको भएकोले म्याथतिरै लागेँ म। म्याथको म एउटा कुनै एउटा पर्मुटेसन कम्बिनेसनको च्याप्टरलाई म पढाउन गइरहेको छु भने अब त्यसका प्रब्लमहरू, डेफिनेसनहरू सबै यसले गरेको छ। अब यसले यहाँ कपी गर्न दिँदैन छ, तर यसलाई हामीहरू स्क्रिनसट गरेर अथवा कुनै स्न्यागेट, कुनै स्न्यापिङ टुलबाट यसलाई हामीहरू कपी गरेर लान सक्छौँ। यो किसिमबाट मैले चाहिँ अहिले पढाइराखेको छु। यो अब यो टाइप गर्न त हामीलाई धेरै बेर लाग्छ। अब यो थ्योरम मैले गराउनु पऱ्यो, क्लासरुममा मैले गराउनु पऱ्यो भने अब मैले के गर्नु, यो जम्मै टाइप गर्नु पऱ्यो, त्यो त म अनलाइनमा पढाउनको लागि धेरै मिहिनेत गर्नुपर्छ। त्यसको लागि यसले सहयोग गर्छ सर। यो हामी +2 का म्याथमेटिक्सका साथीहरूलाई, यहाँ म्याथ मात्रै होइन सर, फेरि यहाँ मैले म्याथको कुरा गरिरहेको, म्याथको मात्रै कुरा गरिरहेको छुइनँ। सरले जम्मै टपिक्सहरू यहाँ जम्मै आफ्नो विषय भेट्न सक्नुहुन्छ। यहाँ हेर्नु, बोटनी छ यहाँ, यहाँ अकाउन्ट छ, यहाँ बिजनेस स्टडिज छ। ल मान्ने बिजनेस स्टडिजमा जाउँ म एकछिनको लागि। बिजनेस स्टडिजमा पनि उसले यहाँ राखिदिएको छ। बिजनेस स्टडिज चाहिँ त्यति कन्टेन्ट राखेर रहन्छ, मैले हेरेको थिइनँ सर। बिजनेस स्टडिज चाहिँ एकाउन्टमा छ कि छैन हेरौँ। एकाउन्टमा चाहिँ रहेछ है। यसरी उसले अब एकाउन्टमा कुनै एउटा क्यास फ्लो भन्ने च्याप्टर खोलौँ, क्लास क्यास फ्लो भन्ने च्याप्टर उसले यसरी यहाँ डेफिनेसनहरू डिफरेन्सहरू सबै राखेको छ। भोलि सरले पावर पोइन्ट बनाउनु पऱ्यो भनेदेखि झट्ट यसबाट कपी गरेर लिएर जान सक्नुहुन्छ। त्यस कारणले गर्दा यो वेबसाइट चाहिँ धेरै नै हामी +2 का टिचरहरूको लागि उपयुक्त छ भन्ने मलाई लागेको छ। सर मैले लिङ्क यसको हालेको छैन है, खुला के धेरै सरलाई थाहा पनि होला। ल मैले लिङ्क हालेँ। अलिक फास्ट भन्नुहुन्छ सरले नि।
साथीहरूले त्यसलाई कपी गरेर अथवा लिङ्क चाहिँ लेखेर राख्नु होला, अनि पछि तपाईँहरूले ट्राई गर्नुभयो भने चाहिँ
ल ल, यो मैले यसो गरेको छु सर। सरले के गर्नु होला भने एउटा वर्ड फाइल खोल्नु होला। सरलाई मैले अनुरोध गरेँ सबै सरहरूले यहाँ म अलिकति सरहरूको यहाँ क्वेसन आएर हेर्न रेकर्ड गर्न मिल्दैन सर भन्नुभएको छ। यो म 9को टिजी सर छ सर, यहाँ 9को टिजी, 9 10को अहिले लेटेस्ट करिकुलमको टिजी जम्मै त्यो अहिलेको ई पुस्तकालय.orgमा छ सर, त्यहाँ सरले हेर्न सक्नुहुन्छ। यहाँ एकजना सरले रिपिट जगदीश न्यौपानेले के कुरो बुझ्नु भएन एकपल्ट उहाँलाई म्युट गरिदिनु, अनम्युट गरिदिनु सर, म उहाँको कुरो बुझ्छु। अनि लिङ्क मैले यहाँ राखिरहेको छु सर, त्यो लिङ्क चाहिँ सरले कपी गर्दै आफ्नो वर्ड डकुमेन्टमा पेस्ट गरिदिनु भयो भने भरे सरले खोज्न सक्नुहुन्छ। सर सब्जेक्टमा खबाट कसरी जाने भनेको कुनबाट भन्नुभयो, कहाँबाट कसरी जाने भन्नुभयो नि सरले? ल ठिक छ। सरले के सोध्न खोज्नुभयो सर? सब्जेक्टमा कसरी जाने भन्नुभयो नि सर? ल म फेरि ब्याक गरेँ, ल फेरि ब्याक गरेँ। अब यहाँ आउँछ सर, हेर्नु त, यो हाम्रो यसको वेबसाइटको पेज चाहिँ यो हो सर, खुलाकिताब.com। अब यो खुलाकिताब.कमलाई सरले माथि सार्दै जानुभयो भने विभिन्न कक्षाहरू आउँछ सर।
यहाँ 8 कक्षाको पनि छ, 9 कक्षाको, 10को, 11, 12को टेक्स्टहरू छ यहाँ, उसले सल्भ गरिदिएको छ। यहाँ सरले जुनसुकै टेक्स्ट पनि लिन सक्नुहुन्छ। ठिक छ, अगाडि बढौँ सर।
बढौँ सर,
सर मलाई अगाडि सहजीकरण गरिदिनु ल सर, सरको कमेन्टको आधारमा।
ठिक छ, ठिक छ सर, अगाडि जानुहोस्।
अब हामीहरूले कक्षा 10को यहाँ अघि सरले भन्दै हुनुहुन्थ्यो कक्षा 10का पनि यहाँ सामग्री छन्, तर यसो रहेछ मैले कक्षा 10मा पनि उसले सबै सब्जेक्टका सामग्रीहरू राखिएको छ यहाँ, नराखेको होइन, तर कतिपयको हामीहरूले कन्टेन्टमा भेटे जति सबै चाहिँ छैनन् र केही हदसम्म चाहिँ छन् यहाँ, केही हदसम्म छन्। जस्तो मानिलिउँ ल नेपालीको सामग्री, यहाँ नेपालीको सर पनि हुनुहुन्छ होला, म अलिकति नेपालीको म यहाँ खोजेँ। अब हेर्नु नेपालीका पाठहरू छन् यहाँ सर। अब यहाँ जो सरलाई कुनै एउटा ल मिथिला चित्रकला भन्ने पाठ सरले खोज्दै हुनुहुन्छ भने कक्षा 10को मिथिला चित्रकलाको बारेमा आयो सर यहाँ। अब सरले यो कपी गरेर लिएर जानु, कपी चाहिँ यो सिधै यसरी हुनु, यसले यहाँ अघि मैले म्याथमा यहाँ चाहिँ कपी हुँदो रहेछ सर, सरलाई नेपालीको सरलाई चाहिँ फाइदा रहेछ, मेरो म्याथको चाहिँ कपी भएन त्यहाँ अघि। ठिक छ, यहाँ यो कपी गरेर सरले लान सक्नुहुन्छ, यो कपी भन्ने भयो सर, भनेपछि यो फाइदै भयो हामीहरूलाई, कपी गरेर लिएर जान सकियो यसलाई। अब अर्को पाठमा जाउँ, अर्को पाठ पनि यसले निकाल्छ सर। यहाँ यी व्यापारिक चिठी भन्ने छ, व्यापारिक चिठीको बारेमा अलिकति छ यहाँ। अब सरले यसलाई पनि अब कपी गर्न सक्ने यसले सुविधा यहाँ दिएको छ। यो कपी गरेर सरले आफ्नो टेक्स्टमा लगेर पावर पोइन्टहरू बनाउन अथवा विद्यार्थीहरूले देखाउन सक्नुहुन्छ। यतापट्टि यहाँ फेरि उता गइरहनु पर्दैन सर, च्याप्टरहरू यहीँ छन्, यहीँ भएका च्याप्टरहरूबाट सरहरूले आफ्नो सामग्री तयार गर्न सक्नुहुन्छ। अथवा अहिले अनलाइन सरहरूलाई पढाउन मन लाग्यो भने मलाई त अहिले मेरो अहिले 60% अनलाइनमा म यो वेबसाइटमा डिपेन्ड गरेको छु सर। अब म्याथको सबै
अलिकति घनश्याम सर अलिकति मैले जोडेँ, यसमा चाहिँ तपाईँहरूले छनौट गर्नुपर्छ है। कुनै कुनै चाहिँ पुरानो कोर्समा पनि आधारित भएकै अहिलेसम्म पनि यथावत छ, नयाँ के हो भनेर चाहिँ छुट्याउनु होला है। फेरि यो पुरानो कोर्सको कुराहरू पनि छन् है यहाँ।
हो सरले ठिक भन्नुभयो। यहाँ पुरानो कोर्स अहिलेको त ओआरजीमा पुस्तकालय.orgमा पनि पुरानो कोर्सका किताबहरू छन् सर, त्यो चाहिँ आफूले छुट्याउनु पर्छ है। सरले ठिक सम्झाउनु भयो।
जस्तो यही नेपालीको पनि यो पुरानो कोर्स हो कै हो होइन, त्यो कुराहरू चाहिँ के याद गर्नु पर्यो।
यहाँ कतिपय अब हाम्रो म्याथ र साइन्सको कतिपय कुराहरू धेरै मिल्ने भएकोले गर्दाखेरि ठिक छ सर। यो म अगाडि बढौँ सर अब।
हुन्छ सर, यति भएपछि उहाँहरूले बुझ्नुभयो, अब अरू त खोज्दै जानुहुन्छ।
यो म मुख्य कुरो चाहिँ सर यो लिङ्क हो क्या सर, मुख्य कुरो। सरले यसको लागि धेरै खोज्दै जानु पर्छ। अब धेरै थाहा भएको छ भने सरलाई भइगयो, थाहा नभएको साथीहरूले पनि यो मैले यहाँ म हरेक मैले जुन जुन यहाँ प्रेजेन्टेसन गर्दै जान्छु वेबसाइट्स, त्यसको म लिङ्क हालिदिँदै जान्छु, सरले त्यो लिङ्कलाई कपी गरेर राख्न सक्नुहुन्छ है सर। ठिक छ सर, अगाडि बढौँ।
हुन्छ सर, हुन्छ, अगाडि जाउँ।
ल ठिक छ, अब म फेरि मेरो आफ्नो पावर पोइन्टमै फर्केँ। यो हामी यहाँ गयौँ। अब हामी अर्को वेबसाइटमा जाँदैछौँ सर। यो चाहिँ यो मेरो स्पार्क, धेरै साथीहरूले यो प्रयोग गर्नुभएको छ होला मेरो स्पार्क। यो मेरो स्पार्क भन्ने चाहिँ के गर्छ भने यसले टिचिङ मेटेरियल्सहरू पनि हालेको छ, विशेष गरेर यसले पुरानो क्वेसन ब्याङ्कहरू हालेको छ होइन, यसका क्वेसनहरू ओल्ड क्वेसनहरू हालेको छ। इङ्ग्लिसको त धेरै क्वेसन ब्याङ्कहरू पनि छ यसमा होइन। अनि अब जस्तो यहाँ हेर्नु, यी आज क्वेसन गर्न सकिन्छ, पब्लिक आर्टिकल्सहरू छ, बाई सेल छ होइन। जस्तो मान्यो ओल्ड क्वेसन पेपर भनौँ ल, अनि क्लास 12 अल सब्जेक्ट्स नोट्स। अब यहाँ अर्को विशेषता, यहाँ सबै सब्जेक्टका नोट्स छन्। ए म पहिला लिङ्क हालिनँ है सरलाई, एक मिनट ल सर, म लिङ्क हाल्छु। ल यसको लिङ्क मैले हालेँ है सर, सरले कपी गरेर राख्नु होला। ल अब हेरौँ यो कोही अब जस्तो यहाँ चाहिँ एउटा कुरो चाहिँ सर, यो कतिपय वेबसाइटहरू अपडेट नगरेका हुन सक्छन् र अपडेट नगरेका वेबसाइट्समा चाहिँ सरले यो कहिलेकाहीँ पुरानो कोर्सहरू पनि छ त्यहाँ, ती पुरानो कोर्स हो कि नयाँ हो सरले आफै जजमेन्ट गर्नु होला त्यो चाहिँ। अब यहाँ हेर्नु होला, यहाँ यसले अब यो question paper all subjects question paper भनौँ होइन, लास्ट 10 इयर्स क्वेसन पेपर भनौँ यसले यहाँ। अनि त्यो क्वेसन पेपरको कुरा छ यहाँ, एकछिन ल, अर्को वेबसाइटमा गयो।
Reference notes. अब हेर्नु यहाँ यसले के यतापट्टि त्यहाँ यहाँ बार देखिरहनु भएको छ सरले, यहाँ हेर्नु sir, the magic of words, यहाँ नोटहरू छन्, यहाँ बुकहरू छन्, मिनिङ इन्टु इङ्ग्लिसको अरू सब्जेक्टहरूको यहाँ धेरै पाउँछ। यो नयाँ हो कि पुरानो मलाई थाहा छैन, सरले एकपल्ट हेरिदिनु होला, क्लिक गरेर। खोल्नुभएको छ सर यो वेबसाइट सरहरूले? मिनिङ इन्टु वर्ड्स। अब मैले खोलेँ एउटा इङ्ग्लिसको, अब म इङ्ग्लिसको त टिचर होइन। अब यहाँ होटल मिनिङ इन्टु वर्ड्समा उसले यहाँ सर्टेन कुरा राखेको छ। यहाँ क्वेसन पेपर छ, अनि त्यस्तै गरेर अडियो मेटेरियल्स छ। यहाँ क्वेसन पेपर राखेर रहन्छ यसले, कति यिनीहरूले राखेका छन्, कति यहाँ ग्रेड 11, ए यहाँ मैले ग्रेड 11 राखेँ। अब चाहिँ जाउँ क्वेसन पेपरमा। ए अब हेर्नु त, अब यहाँ होटल म्यानेजमेन्टको ग्रेड 11को क्वेसन, मोडल क्वेसन्स, कम्प्युटर साइन्सको मोडल क्वेसन, अनि विभिन्न मोडल क्वेसनहरू यसमा छ। यहाँ चाहिँ विशेष गरेर क्वेसन, पुराना क्वेसनहरू यहाँ थुप्रो भेटिन्छन् र ती क्वेसनहरूलाई हामीले आफ्नो अनुसारको सेट गर्न सकिन्छ। यहाँ बुकको 19 आर्टिकल्स भनेको छ, यहाँ आर्टिकल्समा जाउँ त, यहाँ म खोज्दैछु। वर्ड समरी यहाँ हेर्नु, अब यहाँ अलिकति विज्ञापन छ यसमा, यो विज्ञापनलाई हामी हटाउँ। यो विज्ञापनले अलिकति, सरी, विज्ञापन खुलो छ, अलिकति विज्ञापन चाहिँ हामीले चिन्नुपर्छ। अब यो विज्ञापनले गर्दाखेरि यहाँ अलिकति स्टेप गरौँ। अब यहाँ हेर्नु, यसलाई सामान्य नोट दिइरहेको छ यहाँले, अनि यसबाट चाहिँ हामीहरूले अरू अरू सामग्री खोज्न सकिन्छ। जस्तो म चाहिँ म्याथमेटिक्सको खोजेकोले गर्दा बढी म म्याथको खोज्ने गरेको छु यहाँबाट, म्याथका क्वेसन पेपरहरू, अनि all exam papers, last 10 years papers, old is gold, question paper, साइन्सको ओल्ड क्वेसन पेपर, प्रिन्सिपल एकाउन्टेन्टको 2072 सालको धेरै पुरानो पुरानो क्वेसन पेपरहरू छन् यहाँ, त्यहाँबाट हामी खोज्न सकिन्छ। यहाँनिर यो मैले साइन इन गरेको छुइनँ। Mathematics grade 6, last 10 year answer paper, यी सब्जेक्टहरू नेपालीका, फिजिक्सका, बायोलोजीका, मेजर इङ्ग्लिसका, कम्प्युटर साइन्सका, सरहरूले आफ्नो सब्जेक्ट अनुसारका 11 12का कन्टेन्टहरू यहाँबाट निकाल्न सक्नुहुनेछ।
मैले यही बिचमा अलिकति कुराहरू थपिदिएँ है घनश्याम सर।
थपिदिनुहुन्छ सर।
साथीहरूले के चाहिँ ख्याल गर्नुपर्ने हुन्छ भने वेबसाइटहरू कुनै चाहिँ सिधै तपाईँहरू त्यो भित्र प्रवेश गर्न पाउनुहुन्छ, कहीँ चाहिँ तपाईँहरू साइन इन गरेर मात्रै प्रवेश गर्न पाउने खालको वेबसाइटहरू हुन्छन् है। त्यसो कहीँ चाहिँ साइन इन माग्यो भने त्यहाँ तपाईँ साइन इन गरेर मात्रै त्यहाँ मेटेरियलहरू तपाईँले पाउन सक्नुहुन्छ है, नत्र उसले मेटेरियलै दिँदैन है। त्यस्तो कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। साइन इन गर्दाखेरि तपाईँले जिमेल अकाउन्ट अथवा तपाईँको फेसबुकबाट होइन जताबाट पनि तपाईँहरू अब के अरे कनेक्ट हुन सक्नुहुन्छ है। त्यो कुराहरू चाहिँ तपाईँहरूले चलाउने कुराहरूमा डिपेन्ड गर्छ होइन, कसरी तपाईँहरू त्यहाँभित्र जाने भन्ने एक्सेसको कुरा चाहिँ मैले तपाईँहरूलाई जोडेको है। हुन्छ सर, घनश्याम सर अगाडि जानु।
यहाँ पनि अहिले मैले साइन इन नगरेकोले गर्दाखेरि यसले पुरै जम्मै अपरेट गरिरहेको छैन। यो यसको मोबाइल एप्लिकेसन पनि छ सर, त्यो मोबाइल एप्लिकेसनबाट पनि सजिलोसँग खोज्न सक्नुहुन्छ। र यसको पनि त्यही कुरा हो। यहाँ अब यहाँ माथि नै दिएको हुन्छ, जस्तो question paper, browse subjects, notice भनेर उसले यहीँ दिएको हुन्छ। अब यहाँ क्वेसन पेपर पनि यहीँ दिएको हुन्छ। यहाँ सरहरूले खोजेर हेर्नु होला। यहाँ मेरो चाहिँ अहिले मैले साइन इन गरेको रहन्छु, त्यो भएर यसले यहाँ अलिक उ गरेर आएको छ। कतिपयले साइन इन गर्छ, कतिपयले नगरिकन पनि दिन्छ फ्री वेबसाइट्सहरूले। ठिक छ सर, अगाडि बढौँ यो।
यो फ्री वेबसाइट हो नि होइन सर?
हजुर।
फ्री वेबसाइट हो नि यो, यसको लागि साइन इन गर्दा कुनै किन्नुपर्ने अवस्था त छैन नि?
पर्दैन सर, पर्दैन, पर्दैन सर।
यहाँ साथीहरूको क्वेसन आइरहेछ।
ए ल हुन्छ, यसको यो पैसा यो नेपालकै हो कि सर? यो फ्री छ, यसमा पैसा केही पनि लाग्दैन सर। यहाँ मैले चाहिँ धेरै क्वेसन ब्याङ्कहरू म यहाँबाट डाउनलोड गर्छु, अनि त्यो अलिकति यहाँ विज्ञापन धेरै छ सर, यो धेरै चलेको भएर नि विज्ञापन धेरै छ, त्यसले गर्दा त्यो विज्ञापनमा सरले क्लिक गर्नु, जस्तो यहाँ हेर्नु, यहाँ क्लिक गर्नु भने तपाईँ क्वेसनमा पुग्नुहुन्न, यहाँ एड लेखिरहेको छ, एउटा वेबसाइटमा ध्यान दिनुपर्ने कुरो के हो भने सर, यहाँ एडी लेखेकोमा तपाईँले क्लिक गर्ने हुँदैन है। यहाँ हेर्नु, यहाँ एडी लेखिरहेको छ, यसलाई तपाईँ क्लिक गर्नु भने तपाईँ ठाउँमा पुग्नुहुन्न। एउटा ध्यान दिनुपर्ने कुरा वेबसाइटमा यो कुरा हो, एडी नलेखेको कुनै पनि वेबसाइटमा एडी लेखेकोमा हामी क्लिक गर्ने हुँदैन, त्यहाँ गएपछि अर्को ठाउँ पुगिहालिन्छ। एडी नभएको ठाउँ जस्तो यो एडभर्टाइज हो, यहाँ एड बाई गुगल भनेको छ। अनि अब यो चाहिँ ओल्ड क्वेसन छ, यो होइन, पूर्वाञ्चल युनिभर्सिटीको क्वेसन भनेको छ यहाँ होइन। अब यो चाहिँ क्वेसन यो चाहिँ होइन। अब यहाँ डाउनलोड इमेज भनेको छ, यतापट्टि हेर्नु। अब हामीले यहाँ डाउनलोड गर्न सकिन्छ है। अब यहाँ हेर्नु, डाइरेक्ट डाउनलोड भन्ने हो कि के गर्ने हो, यहाँ क्लिक here to start भनौँ। अब यहाँ डाउनलोड हुन्छ है। यसरी त्यो क्वेसन पेपर यसले डाउनलोड गरिदिइरहेको छ अहिले। यस किसिमबाट हामीले यसका अप्सनहरू हुन्छन्, त्यो अप्सनबाट चाहिँ सही यहाँ मेरो डाउनलोड भयो है। यो चाहिँ के हो भने बीको क्वेसन पेपर मैले डाउनलोड गरेँ अहिले होइन सर, बीको क्वेसन पेपर पूर्वाञ्चल युनिभर्सिटीको यहाँ जिप फोल्डरमा छ। यसलाई मैले क्लिक गरेँ भने यो फोल्डर आउँछ है। अलरेडी एक्जिस्ट भनौँ, म फेरि खोल्छु। अब हेर्नु, अब म यहाँ यो चाहिँ एउटा चाहिँ देखाइदिएँ खोलेर सरहरूलाई, अघि सरले यहाँ पैसा पर्छ कि भन्नुभयो र गरेको। अब जस्तो हेर्नु, जिप फोल्डरको आयो, यसले यहाँ खिचेका फोटाहरू छन्, धेरै जसो यहाँ खिचेका फोटा हुन्छन्। फिजिक्सको क्वेसन छ यहाँ हेर्नु। अब हेर्नुभयो सर, सबै सरले हेर्नु, पूर्वाञ्चल युनिभर्सिटीको फिजिक्सको ओल्ड क्वेसन यहाँ राखे यो छ। अब यसका क्वेसनहरू अर्को सेकेन्ड थर्ड पेजमा जान्छ। यस किसिमबाट हामीले यसबाट पुराना क्वेसनहरू सर्च गर्न सकिन्छ। श्रीकृष्ण सर, साथीहरूको केही छ यसमा?
है ठिक छ सर, केही छैन। अब तपाईँहरूलाई अब योबाट कसरी चाहिँ लिएर जाने त फेरि हामीले त यसलाई त चेन्ज गर्न मिल्दैन भन्नुहुन्छ भने मिल्छ है। यसलाई फेरि तपाईँहरूले आफ्नो ड्राइभमा लगेर सिधै तपाईँहरूले यसलाई चेन्ज गर्न मिल्ने पनि बनाउन सक्नुहुन्छ।
हो, यो चाहिँ भोलि सरले यसको नोट खोलेर यसको प्रविधि छ, यसलाई सिधै वर्ड डकुमेन्टमा चेन्ज गरिदिन हाम्रो श्रीकृष्ण सरले भोलि भनिदिनुहुन्छ। हामीहरूले तालिममा पनि त्यो छलफल गरेका थियौँ हाम्रो यो एसएफटीको। सर म अर्को वेबसाइटमा जाउँ?
हुन्छ हुन्छ सर।
हस्, यहाँ धेरै खुलिसकेँ, म यिनीहरूलाई बन्द गर्दै जान्छु ल। अब अहिले ह्याङ हुन्छ फेरि,
फर्स्टमा फेरि एउटा नखुल्ने होला।
त्यही त अहिले नखुलिरहेको छ। ल ठिक छ, अब म अर्को वेबसाइटमा गएँ सरहरू, जाउँ होइन सर?
हुन्छ हुन्छ जानुहोस्।
अब यो अब हामी अर्को वेबसाइट भनेको यो चाहिँ एडु सञ्जाल, हामी यसले चाहिँ विभिन्न किसिमको इन्फर्मेसनहरू दिन्छ। यो त्यस्तो खालको मैले धेरै मेटेरियल्सहरू यहाँ चाहिँ भेटेको छुइनँ। अब हामी कलेज लेभलका साथीहरू छौँ यहाँ, त्यो भएको कारणले गर्दा मैले अलिक कलेज लेभलकालाई नै बढी फोकस गरेको छु। अब यहाँ चाहिँ सरले लेटेस्ट न्युजहरू विभिन्न किसिमका अनलाइन शिक्षाको बारेमा यहाँ अहिले आइरहेछ। यो टेक्सस विभिन्न इडियु सञ्जाल भन्ने एउटा वेबसाइट छ। यो चाहिँ एकाडेमिक भन्दा पनि यो चाहिँ कहाँ कहाँ के के पढाइ हुन्छ, वर्ल्डकै कनेक्सन छ सर यसमा। यसबाट चाहिँ सरले आफ्नो इन्फर्मेसनहरू यहाँबाट विभिन्न अब काहीँ थेसिस लेख्न कोही जाँदै हुन्छ, कुन कुन ओपन युनिभर्सिटीहरू कहाँ छ हो त्यो बारेमा चाहिँ सरले आफूले पत्ता लगाउन सक्नुहुन्छ। छिटो भयो सर अलिक, म अलिक बिस्तारै जाउँ सर। सर खोल्नु त यो एडु सञ्जाल।
ठिकै सर, अब ठिक छ सर, यहाँभन्दा नि स्लो त के गर्नु र, अब धेरै छन् 40वटा वेबसाइट, यसो अलिअलि त देखाउनु पऱ्यो नि।
त्यही त। अब यो त्यस्तो अहिलेको हाम्रो सरलाई अलिकति एउटा चाहिँ समय दिउँ न सर, 5 मिनट जति। अहिलेको जुन दुईवटा खुला किताब चाहिँ एकपल्ट खोलेर चाहिँ हेरेर खुला किताब र पुस्तकालय .org चाहिँ 5 मिनट समय दिउँ कि सर श्रीकृष्ण सर सरहरूलाई?
ए ल हुन्छ हुन्छ ल हुन्छ ल
उहाँले एकपल्ट त्यो चाहिँ खोल्नेदेखि चाहिँ त्यो चाहिँ धेरै काम दिनेछ कि।
ल। अब के छ भने हाम्रो समय पनि फेरि रिजोइन हुने समय पनि आइसकेको छ, त्यो
ल हो त्योसम्मलाई सर। ल
चाहिँ ख्याल गर्नु होला। ल तपाईँहरूले योभन्दा अगाडि त्यो पुस्तकालय.org भन्ने म्याक्सिमम् तपाईँहरूले युज गर्ने नेपालमा र विशेष गरी अझ गभर्मेन्ट स्कुलमा युज हुने वेबसाइट चाहिँ त्यो छ है। त्यहाँ मेटेरियल गभर्मेन्ट स्कुललाई मध्यनजर गरेर त्यो वेबसाइटमा धेरै कुराहरू राखिएको छ। त्यसलाई चाहिँ अलिकति बढी तपाईँहरूले ध्यान दिनुपर्छ होला। त्यसपछि प्लस टूको साथीहरूलाई यो खुला एप्स भन्ने छ।
खुला किताब। खुला किताब, यो चाहिँ खुला किताब
हो, त्यो चाहिँ अब खुला किताब छ। त्यो चाहिँ एकदमै त्यो चाहिँ प्लस टूको पढाउने साथीहरूलाई मेटेरियल त्यो नोट बनाउन यताउति त्यस्तो कुराहरूमा चाहिँ अलिकति बढी त्यसले हेल्प गरिराखेको हुन्छ।
हजुर, खुला। एकपल्ट त खुला किताब चाहिँ सरले खोलेर एकपल्ट हेरिदिएर केही समस्या भयो भने सहजीकरण गरौँ कि भन्नु नि सर।
ए ल ल, खोल्नुहोस् त, तपाईँहरूले सबैले खोल्नुहोस् त, केही प्रब्लम आयो भने सोध्नुहोस् त ल।
ल, सरले यहाँ गर्छौँ भन्नुभयो। ल ठिकै छ, ल गरिहाल्छौँ भन्नुभयो यहाँ म। ल ठिकै छ। त सर, त्यो बुक ब्याचलर लेभलको पनि बुक छ सर त्यो उसमा चाहिँ मेरो स्पार्कमा तपाईँले ब्याचलर लेभलका पनि मेटेरियल्सहरू पाउनुहुन्छ त्यहाँ।
रिजोइन हुनु होला सर है, हुनु होला है सबै।